चाहिँदैन, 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 यस्तो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। यो लडाइँ हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
आज सडकमा आगो लाग्नु पर्ने थियो। यस्तो हुँदाखेरि त यतिसम्म तानाशाही चल्दाखेरि त गयो त सकियो, कसले गर्ने? हामी खालि बुढाबुढी गएर जाने, त्यहाँ प्रोफेसनल मान्छे अहिले बचे खुचेका छन्, उनी जाँदैन नि। राणा शासनमा चन्द्र शमशेरले ए मान्छे गाली गर्छन्, त्यो चन्द्र शमशेरले पनि जनताको आवाज कसरी सुन्थ्यो? सुखी नेपाल र समृद्धि नेपाल भन्ने हाम्रो चाहिँ यो प्रधानमन्त्रीको चाहिँ नि आफूले आफूलाई सुखी बनाउनु खोजेको नेपाललाई चाहिँ आज खत्तम पार्दैछन्। भन्नुहोस् न मलाई कति फरक भयो यो। के यो सरकार मार्न बसेको कि बचाउन बसेको हो? मैले हामीले डेमोक्रेसी के कोही छलफल गर्यो, जस्ट ओभरनाइट बन्द सिद्धो। आमै यो कहीँ डेमोक्रेसी हो? यसै पनि भिसा दिन अहिले गाह्रो भइरहेछ। अब त भिसा अमेरिकाले देला हामीलाई। यो ओलीको रवैया त भने गजबको रवैया छ। यो मान्छे घमण्ड, यति घमण्डी, यति चाहिँ नि दम्ब भएको मान्छे चाहिँ नि मैले देखाएको थिएँ। र फेरि मैले चाहिँ बुद्धि नपुऱ्याइकन अगाडि चाल चल्दिनँ कि। अब इक्जाम्पल दिउँ, अहिले कुनै हालतमा चाइनाको फोरममा जानु हुँदैन थियो, किन ऊ मेम्बरै होइन। हामी नेपाल मेम्बरसिप नै छैन। मेम्बरसिप गुहार गर्न प्रधानमन्त्री जाने हो, उसले जीसँग गुहार गर्यो, हामीले फोरममा मेम्बरसिप दिलाइदियो भनेर। त्यो त कुनै मामुली मन्त्री या सचिव गएर गर्ने कुरा थियो, त्यहाँ उनको मन्त्रालयमा कुरा गर्ने कुरा, जीलाई गएर भन्ने कुरा थिएन त्यो। रेमिटेन्स पनि आउने, युवा पनि नरहने, नरह्यो बाँस नबजे बाँसुरी, युवाहरू ठेल्दै भएछ आन्दोलन कसले गर्ने? हेर्नु आज त्यो अवस्था छ, को उत्रिने आज? आज साँच्चै त आज सडकमा आगो लाग्नु पर्ने थियो। यस्तो हुँदाखेरि त यतिसम्म तानाशाही चल्दाखेरि त गयो त सकियो, कसले गर्ने? हामी खालि बुढाबुढी गएर जाने, त्यहाँ प्रोफेसनल मान्छे अहिले बचे खुचेका छन्, उनी जाँदैन नि। जाँदाखेरि चाहिँ युवाहरू 60 70 झन्डै 80 लाख युवाहरू बाहिर पठाएपछि अनि त सुरक्षित भइहाल्यो, सुरक्षित भयो नि त,
काङ्ग्रेस पनि ओलीले गरेका कुकर्महरूको त साथी बस्यो हैन, पार्टनर बन्यो भनौँ न, पार्टनरै बन्यो हो।
बस्यो त। कङ्ग्रेस त डुब्यो, कङ्ग्रेस डुब्यो। हेर्नुहोस्, अब मलाई अचम्म नमान्नुहोस्, केही गरेर 84 चुनावै भएन भने अचम्म नमान्नुहोस्। ओलीजी हिजो भन्दै हुनुहुन्छ कि नि हामी 84 चुनावमा एकल जित्ने भन्नुहुन्छ नि, ठिक छ। ओलीलाई म प्रधानमन्त्री ह्यान्डओभर गर्छु भन्नुभएको छ, त्यो पनि ठिक छ। तर न त उहाँले ह्यान्डओभर गर्नुहुन्छ, कहाँ गर्नु, कुरै छैन इलेक्सनको
शेरबहादुरलाई ह्यान्डओभर गर्नु न प्रधानमन्त्री। यति महिना पछाडि बनाउँछु भनेर त महिना फुके फुकै हुनुहुन्छ त उहाँ त,
हो। अस्ति गगन थापाले एक ठाउँमा बोल्यो नि,
किस्तीमा दिन्छु भन्नुभएको छ।
गगन थापाले एकचोटि बोलेको छ नि, अस्ति मात्रै बोलेको चाहिँ अब अलिकति टाउकोमा घाम लागेछ गगन थापाको। होइन, ओलीजी सधैँ बोलिरहनु भएको छ, सधैँ यसै दिन्छु भन्नुभएको छ, दिन्छु दिन्न हामीलाई के थाहा, उसले पनि सङ्केत चाहिँ नि गर्यो। घन्टी पनि बज्नु नपाउने भइसक्यो यहाँ त, 3 लाख जरिमाना, बोल्न नपाउने, चर्को बोल्न नपाउने, ख्वाक्क खोक्न नपाउने, फ्लस तान्न नपाउने। अब प्रेसर कुकरमा राति कामदार आउँछ, बेलुका 10 बजे आउँछन्, 11-12 बजे खानालाई पकाउँछन्, सुइँ गऱ्यो भने 3 लाख जरिमाना। ए बाबा, यो के मुलुक हो? माने कति कस्तो डिक्टेटरसिप यो त स्टालिनले पनि गएको थिएन बाबा यतिसम्म त।
भनेपछि किमजोङ उनको पछाडि फोटो खिचेर आएका ओली,
बस एक्ज्याक्टली आज किम जोङ उन पनि धेरै मत्थर भइसकेका छन्। तर म आज नेपालमा यो खालको निस्किनु के कुरा गरे यो खालि भन्नु पनि अबदेखि जाने यस्तोमा चाहिँ हामी चाहिँ कडाइसँग अगाडि बढ्छ भन्नु एउटा कुरा हुन्छ। तर खोक्न लेखेकै छ, खोक्न ख्याक्क गर्न नपाइने राति, चर्को अब बोल्न नपाउने राति, गफ गर्न नपाउने राति, ठिक छ, अब डिस्टर्ब नगरेर भिन्दै कुरा हो। तर त्यो प्रेसर कुकरमा सुइए नगरे के गर्ने त? प्रेसर बम पड्काउने सञ्जालमाथि यत्रो हुँदाखेरि कङ्ग्रेसको तर्फबाट अफिसियली पार्टीको तर्फबाट एउटा पनि वक्तव्य आएको छैन।
तर महामन्त्री गगन थापाले एउटा स्ट्याटस त लेखे, क्याप्सन लेखे, त्यो क्याप्सन पढे पुरा छैन लोक साहब।
That's no use, त्यो मतलब छैन। किन उसले भन्दैमा हुँदो रहेछ। गगन थापा महामन्त्रीले बोलेकोमा एक पनि के यति पनि दाल गल्दो रहेछ पार्टीभित्र। कङ्ग्रेसको अफिसियल आउन पर्दो रहेछ फ्रम या सेन्ट्रल वर्किङ कमिटीबाट अध्यक्षले सही गरेर आउनु पर्दो रहेछ, न त भने गगन थापाले बोलोस् कि शेखर कोइरालाले बोलोस् कि विश्व आज उनीहरू यो बोल्छ।
गगन थापा विश्वप्रकाश कहिले यता कहिले उता, जता मलको उता ढल्को गरिरहेको छ। एउटा शेखर मात्रै हो जसले चाहिँ एउटा स्ट्यान्ड लिएर बसेको छ। र त्यो पनि म देख्छु देउवाको अहिले चाहिँ उसको स्ट्यान्ड पनि फितलो चाहिँ हुँदो रहेछ। त्यो मैले पनि देखेँ कम्प्लिटली।
देउवाको हैकमको अगाडि उनी सबै चाहिँ रफादफा।
आजको कङ्ग्रेस चाहिँ नि या माओवादी कङ्ग्रेस भनौँ, एमाले कङ्ग्रेस भनौँ, अथवा डिए कङ्ग्रेस, देउवा आर्जु कङ्ग्रेस, त्यो भन्नु पर्यो। किनभने अब
जस्तो यस अगाडि एउटा मिडिया बिल गठबन्धनको सरकारले ल्याउँदा जति बेला गोकुल बास्कोटा सूचना सञ्चार मन्त्री थिए त्यति बेला गगन थापा र माइती घरमा उभिएर चर्को चर्को रूपमा भाषण गर्थे विपक्षीमा भएका बेला। अब बोल्न पाइँदैन भन्ने खालको चाहिँ अभिव्यक्ति उनीहरूले दिन्थे, सरकारलाई लक्षित गरेर कडा कडा भाषण गर्थे।
हो
अहिले गगन थापाहरूको आवाज सुकेको हो कि गगन थापा बोल्न नसक्ने भएका हुन् कि के भएको होला डाक्टर साहब?
होइन होइन, म त भन्छु नबोल्नु, बोलेर काम लाग्दो रहेछ नि, बोलेर त कामै लाग्दो रहेछ। हामी अब त एक जमाना थियो ल्याउनु गगन थापाले बोल्न पर्यो, शेखर कोइरालाले बोल्न पर्यो, विश्वप्रकाशले बोल्न पर्यो, हामी भन्थ्यौँ महामन्त्री दोए ए बाबा म्याक्सिमम् भोट आयो गगन थापाले। तर मैले के देखेँ भने अब त भन्न म त भन्छु नबोल, के हुँदो रहेछ, तिमीले बोल्नु पऱ्यो, हामीले बोल्नु, आशा हुँदो रहेछ, आशा निराशामा तत्काल जाँदो रहेछ। तिमीले भन्यो हामी सरकारमा जान्नौँ, 84सम्म सरकारमा जाने कुरै छैन, भोलिपल्ट गयो सरकारमा। त्यो एक्जाम्पल दिएँ त मैले भनेदेखि नबोल, हामीलाई आशा नदेऊ।
होइन, उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य पनि भयो गगन थापा त, भागबण्डाको राजनीतिमा त गयो नि त गगन पनि,
हामीलाई अहिले पनि मिडियाको भने बोलेका छन्, चाहिँ बोलेका छन्, सबैले बोलेका छन्, शेखरले पनि बोलेका सुन्छु म, गगनले बोले, नबोल बाबा, तिमीले के गर्न सक्दा रहन्छौ, स्ट्यान्डै छैन तिम्रो कङ्ग्रेसले के गर्नु, तिम्रो कङ्ग्रेस होइन कि डिए कङ्ग्रेसले के गर्दो रहन्छ, देउवा आर्यु कङ्ग्रेसले गर्दो रहन्छ भनेदेखि किन बोल्छौ तिमीहरू, सास सास किन फाल्छौ, काम लाग्दो रहेछ तिमीहरूको बोली, नगर नबोल, हामीलाई ढाडस नदेऊ।
स्ट्यान्ड लिन सकेनन् भनेको कुनै तुक छैन विश्वप्रकाश र गगनको बोलीको अब तुक छैन त्यसो भए डाक्टर साहब, होइन?
अब मात्रै होइन, कति समय भइसक्यो तुक्नु भएको। म भन्छु बरु हामीलाई आशा नदेखाउन तिमीहरू, के किन अब कङ्ग्रेस यसो गर्यो बोल्यो भन्छौ, अनि देख्छु कङ्ग्रेस त बिल्कुलै ओलीको पछि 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 लागेको छ। ओली बाले यत्रो प्रहार गर्नुभयो आज मिडियामाथि, युवाहरूमाथि गर्नुभयो, आज परिवार परिवारमाथि गर्नुभयो, व्यापार व्यापारमाथि गर्नु। आज बिहान बताउँ, मेरो श्रीमती आज बिहान मेरो श्रीमती तरकारी किन्न गएको थियो बिहान, यो मङ्गलबारतिर हुन्छ नि, गएको थियो।
कृपया कृपया डाक्टर साहब। हो हो
तपाईँलाई थाहा छ त्यो तरकारी किन्ने बिचराहरू, त्यो मामुली गाउँलेहरू, उनी त लौ न बाबा यो त फेसबुक नै हाम्रो आएन, लौ न यो आएन, उनको कामै उनी तिमीहरूसँग ट्विट गर्ने सबै गर्ने गर्दा छन्। मामुली गाउँलेहरू, तरकारी बेच्नेहरू, आज यस्तालाई पनि असर परिसक्यो भने नेपाली जनता समस्तलाई, स्टुडेन्टहरूलाई परिसक्यो। बच्चाहरू कति युट्युबबाट उसबाट फेसबुकबाट पढ्थे, इन्टरनेसनल आउँछ नि सबै त्यहाँ आउँछ, पढ्थे त्यहाँ, स्टुडेन्टले पढ्थे, टिचरले पढाउँथे सबै।
हो हो अहिले त म्याथमेटिक्स, साइन्स, सोसियोलोजी सबै कुरा युट्युबमा छ।
त्यसबाट त हाम्रो बच्चाहरूलाई बुद्धि बढाउनुको त्यो टिचरले त्यही पढाउँथे। अब उनलाई पनि स्टुडेन्टलाई खत्तम, व्यापारीलाई खत्तम, परिवारलाई खत्तम, युवाहरूलाई मेहनत गरेर कमाएर म खान्छु नेपालमै, आफूलाई पाल्छु भन्ने मान्छे उनलाई खत्तम। अहिले म देख्छु एउटा परिवार, तपाईँको थाहा छैन, हिजो एउटा युट्युब आउनुभएको थियो एकजना, उहाँ र श्रीमती, उहाँको आमा छन्, बच्चाहरू छन्। अब भन्नुहोस् मलाई, 5जनालाई पालिरहेको थियो एउटा मान्छेले, एउटा युट्युब चलाएर 5जनालाई यो चलाएर, सञ्जाल चलाएर 5जनालाई पालिरहेको छ। अनि यो लाखौँ छन् अहिले, भनेदेखि सबैलाई मार्ने, यही हो कुरा, सबैलाई मार्ने। यो सरकार मार्न बसेको कि बचाउन बसेको हो? मैले हामीले डेमोक्रेसी के कोही छलफल गर्यो, जस्ट ओभरनाइट बन्द सिद्धो। आमै यो कहीँ डेमोक्रेसी हो? माने कतै कोही स्टेक होल्डरसँग हामी जनतासँग सोधपुछ छैन। संसारमा त यस्तो कदम चलाउँदाखेरि त पहिले आफ्नो ओपिनियन फ्लोट गर्छन्, जनताको के राय छ भने बुझ्छन् अनि अगाडि बढ्छन्। यहाँ त कस्तो तानाशाही, हामीले देख्दा हामी गाली गर्छौँ पृथ्वीनारायण शाहलाई, गाली गर्छौँ शाहलाई, ज्ञानेन्द्रलाई गाली गर्छौँ। यिनको अगाडि त ज्ञानेन्द्र केही पनि होइन। यिनको अहिले तानाशाही ज्ञानेन्द्रले
भनेको ओलीको शासनका लेखी ज्ञानेन्द्र शाहको शासन केही पनि थिएन,
के हेर्नुहोस्, ज्ञानेन्द्रले जब कु गर्यो नि, खालि 5 दिनको लागि हो 3 दिनको लागि उसले सबै मिडिया बन्द भएको थियो। सब त्यो बेलामा कति दिनको लागि, आखिरमा 3 कि 4 दिनको लागि बन्दै भयो, तर 4-5 दिन खोलिहाल्यो नि। यहाँ त खोल्ने सुरसार त कुरै छैन, झन् झन् लगाउँदै पो गयो।
बन्द गर्दै जाने।
भनेदेखि अहिले यो सरकारले गरेकोमा त ज्ञानेन्द्रको त के पनि होइन, त्यो त के पनि होइन। अहिले तानाशाही राणा शासनले बरु राणा शासन बताउँ तपाईँलाई, राणा शासनमा चन्द्र शमशेरले ए मान्छे गाली गर्छन्, त्यो चन्द्र शमशेरले पनि जनताको आवाज कसरी सुन्थ्यो, सुनेर चाहिँ अगाडि बढ्थ्यो। के मलाई किनभने मेरो आफ्नै ग्रान्डफादर र ग्रेट ग्रान्डफादर त्यहाँ डाइरेक्ट विटनेस हुनुहुन्छ, उहाँ साक्षी हुनुहुन्छ। चन्द्र शमशेर कसरी चाहिँ नि आज किन चाहिँ यस्तो भएको छ मुलुकमा, तत्काल लिएर सपाएर भने चाहिँ अर्डर दिएको छ।
भनिसके पछाडि राणा भन्दा पनि निरङ्कुश अहिलेको शासन भयो होइन, चन्द्र शमशेर भन्दा पनि निरङ्कुश भयो ओली होइन डाक्टर साहब?
निरङ्कुश। हेर्नुहोस् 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 हेर्नुहोस्, चन्द्र शमशेर टाइममा सानो उदाहरण दिन्छु। चन्द्र शमशेरमा मेरो ग्रान्डफादर ती उभिनु भएको छ, उहाँको टाइममा एउटा हाम्रो चाहिँ यो साहुले के भएछ भने एक पाथी चामलमा कति कति एक मोहर कि कति बढाइदिएछ, जनताले हाहाकार बच्यो।
आहा,
अब त्यो बेलाको जनता त पैसा थोरै पाउँथे, थोरै हुन्थ्यो भने आउँथ्यो।
पैसा थिएन।
अब एक मोहर पर्नेमा 1.5 मोहर गरिदियो, जनता हाहाकार मच्यो, राजा कहाँ कुरा पऱ्यो। त्यहाँ के खरीको बोर्डमा उभिएर बोल्न कराउनु पाइन्थ्यो नि, राजा त्यहाँ बसेपछि सर महाराज अन्याय भयो भन्न पाइन्थ्यो नि, त्यो आज जो पनि भन्न पाइनँ कि त्यो भन्ने कुरा पनि छैन, त्यो भन्यो भने त ज्याक्दिन्छ जेलमा आजको दिनमा है।
आहा आहा
त्यो बेलामा अनिखेरि त्यो भएपछि चन्द्रशेखर महाराजले त्यो साहुलाई बोलाएछन्। मेरो ग्रान्डफादर ती हुनुहुन्छ, उहाँले लेखाएको थियो किताबमा, होइन के गरेर चाहिँ यो यसै जनताले मौ गर्न पाइन्छ भन्दाखेरि के गर्ने मैले, साहु पनि तगडा रहेछ, के गर्ने मैले, ढुवानी खर्च मेरो त्यति बढ्ता छ, अब ढुवानी खर्च बढाएको छ, म के म भोक भोकी मरौँ भनेर भनी जवाब दियो चन्द्र शमशेरलाई। चन्द्र शमशेरले त्यो जाने बित्तिकै यति लागेछ उनलाई कि बाफ रे बाफ, जनताको यो आवाज रहेछ भने मेरो ग्रान्डफादरलाई तत्काल पद्म शमशेरलाई बोलाऊ भनेछन्। पद्म तत्काल बोलाएर ल पद्म, आज मलाई फलानु साहुले मुखभरिको जवाब दियो, तत्काल रोपवेको बन्दोबस्त गर।
आहा,
अनि तपाईँलाई थाहा छैन रोपवे छ, हामी
रोपवे थाहा छ भनेको अहिलेको केबल कार जस्तो सामान लिएर आउने।
हेटौँडाबाट यहाँ कालीमाटी आउँथ्यो। ओहो, हामी बचपनमा कति रमाइलो लाग्थ्यो, घिर्जिङ घिर्जिङ आउँथ्यो, सामान आउँथ्यो। तत्काल पैसा ऊ दिएर पद्मशाह भयो, पद्मशाहलाई भने ल ठाइना हुई काइना के भन्छ नि, तत्काल रोपवेको बन्दोबस्त गर, मलाई साहुले आज यस्तो मुखमा जवाब दियो, जनतालाई यहाँ भाउ बढ्यो, एक मोहर कति एक पाथीमा बढाएको छ है, त्यति मात्रै हो भन्दाखेरि पद्मशाहले भन्छन् सरकार सुरु त गर्छु, पैसा त निकासी हुनु पर्यो, कति चाहिन्छ भन्दा म 6 लाख चाहिएको हुन्छ।
अह
नेपाली त्यो बेलाको 6 लाख लिएर एक वर्षमा राणाजीले हेटौँडादेखि कालीमाटीसम्म चाहिँ नि ढुवानी त्यो रोपवे चलाएर भाउ घटाए। भाउ घटाए भन्दाखेरि त्यतिसम्म जतिसम्म गाली गर्नु चन्द्र शमशेरलाई, the fact is त्यतिसम्म पनि उनले गरेका थिए। आज त त्यो बेलामा जनताले दुःख पायो भनेर त्यो सुख दिलाउन खोजे, आज जनताले आफै सुखी हुन्छ भनेर बस्दाखेरि चाहिँ नि हाम्रो सुखी नेपाल र समृद्धि नेपाल भन्ने हाम्रो चाहिँ यो प्रधानमन्त्रीको चाहिँ नि आफूले आफूलाई सुखी बनाउनु खोजेको नेपाललाई चाहिँ नि आज खत्तम पार्दैछन्। भन्नुहोस् न मलाई कति फरक भयो।
अह,
अनि के राणा शासनलाई गाली गर्ने, आज यिनीहरू त्योभन्दा बढ्ता भएनन्? भन्नुहोस् न मलाई।
अब इम्प्याक्ट के पर्छ डाक्टर साहब, यसको असर के पर्छ यो 26वटा सञ्जाल बन्द गर्दा?
एकदम नराम्रो। यसको इम्प्याक्ट त साँच्ची भन्नु भनेदेखि यस्तो खालको कुरा गर्छ कि कुनै पनि ठाउँमा भयङ्कर विद्रोह भएर यी सरकारलाई फ्याँक्नै पर्थ्यो, टोटल फ्याँक्नु पर्थ्यो, भयङ्कर विद्रोह भएर। तर विद्रोह गर्ने कहिले? कङ्ग्रेस साथमा मिलेछ, प्रचण्ड जहिले हुकार दिन्छ, सडकमा उत्रिने भन्छ, कहिले उत्रिँदैनन्।
अह
युवा भन्ने मान्छेहरूलाई पठाइसक्यो बाहिर, जानी जानी पठाएको युवाहरूलाई। अहिले म बुझ्छु कि यो सरकारको यो 5-10 वर्ष यता सरकार रवैया 62-63 यता भनौँ न, ओहो युवाहरूले चाहिँ नि यसलाई तिनीहरूलाई ज्ञानीलाई फ्याँकेर हामीलाई ल्याइदियो, अब युवाहरू यहीँ बस्यो भने त हामीलाई पनि फ्याँक्छन् बा भनेर जानी जानी ठाउँ ठाउँमा सम्झौता गर्दै पठाउँदै गर्दै पठाउँदै।
अह
अहिले हामीले हेर्दाखेरि त ओहो युवाहरूको कति बन्दोबस्त गरे, के बन्दोबस्त ठेल्याएर रहेछ यो त। अहिले हेर्दाखेरि त रेमिटेन्स पनि आउने, युवा पनि नरहने, नरह्यो बाँस नबजे बाँसुरी, युवाहरू ठेल्दै बस्छ, आन्दोलन कसले गर्ने? हेर्नु आज त्यो अवस्था छ, को उत्रिने आज? आज साँच्चै त आज सडकमा आगो लाग्नु पर्ने थियो, यस्तो हुँदाखेरि त यतिसम्म तानाशाही चल्दाखेरि त गयो त सकियो, कसले गर्ने? हामी खालि बुढाबुढी गएर जाने, त्यहाँ प्रोफेसनल मान्छे अहिले बचे खुचेका छन्, उनी जाँदैनन् नि। जाँदाखेरि चाहिँ युवाहरू 60-70 झन्डै 80 लाख युवाहरू बाहिर पठाएपछि अनि त सुरक्षित भइहाल्यो, सुरक्षित भयो त।
अब डाक्टर साहब, यो अहिले मन्त्री, अहिले सूचना तथा सञ्चार मन्त्रीको यो 26वटा सामाजिक सञ्जाल बन्द गर्ने भनेर जुन उनले अभिव्यक्ति दिए, बाहिर पत्रकारहरूसँग आएर बोले, उनका हरकतहरू, उनका अभिव्यक्तिहरूलाई कसरी निहालिरहनु भएको छ डाक्टर साहब?
हो, जस्तो उनका मालिक उनी उस्तै, जस्तो प्रधानमन्त्री जस्तै उनका मन्त्री।
पृथ्वी सुब्बा गुरुङको
अब प्रधानमन्त्रीको हिसाबले चलेन भने त प्रधानमन्त्री निकालिदिन्छन्, यो प्रधानमन्त्री त्यस्तै छन् फेरि। माने उनले आफ्नै पार्टीमा त मान्छे निष्कासन गर्दै हिँड्छन् भनेदेखि त्यो सरकारमा निकालिदिन्छन्, तर आफूलाई मन परेको मान्छेलाई चाहिँ जति दोषी भए पनि क्याबिनेट पनि राखिरहन्छन् फेरि, त्यो पनि हामी देखेका छौँ। भनेदेखि यो ओलीको रवैया त भने गजबको रवैया छ। यो मान्छे घमण्ड, यति घमण्डी, यति चाहिँ नि दम्ब भएको मान्छे चाहिँ नि मैले देखाएको थिएँ। र फेरि मैले चाहिँ बुद्धि नपुऱ्याइकन अगाडि चाल चल्दिनँ कि। अब इक्जाम्पल दिउँ, अहिले कुनै हालतमा चाइनाको फोरममा जानु हुँदैन थियो, किन ऊ मेम्बरै होइन। हामी नेपाल मेम्बरसिप नै छैन। मेम्बरसिप गुहार गर्न प्रधानमन्त्री जाने हो, उसले जीसँग गुहार गर्यो, हामीले फोरममा मेम्बरसिप दिलाइदियो भनेर। त्यो त कुनै मामुली मन्त्री या सचिव गएर गर्ने कुरा थियो त्यहाँ, उनको मन्त्रालयमा कुरा गर्ने कुरा, जीलाई गएर भन्ने कुरा थिएन त्यो। गए नम्बर वान गर्न जाने नहुने कुरा चाहिँ गए, त्यही पनि अब्जर्भर स्टेटसमा गए, के इज्जत पाओस् जस्तो कुरा चाहिँ कहाँको इज्जत पाउनु, अब्जर्भर हो। त्यसपछि जे गरे भयङ्कर चाहिँ नेपालको अहित गरे। साँच्ची भन्नु त हाम्रो राष्ट्रको हितमा पटक्कै चाहिँ अहित नै हो यो, जनताको हितमा चाहिँ अहित नै हो यो। त्यो चाहिँ परेडमा गइदिए, जानै नहुने, किनभने जापान हाम्रो
भिक्ट्री परेड भनेको चाइनाको भिक्ट्री परेडमा केपी ओली जानै हुन्थेन,
होइन, जापान हाम्रो यत्रो मित्र, जापानले हामीले कति वर्षदेखि हामीले सहयोग गरेको छ, त्यो पनि जापानले हामीले लोन दिएको छैन, हामीले एडमा दिएको छ, बुझ्नुभयो। अब यहाँ चाइना अनुदान, यहाँ चाइना चाहिँ बिआरआईमा सबै लोन फेरि भन्दाखेरि आज हाम्रो ओलीजीले नेपाललाई चाहिँ नि कम्प्लिटली चाहिँ नि चाइनाको पोल्टामा हालिदियो।
सबै अनुदान महँगो ब्याजमा। चाइना त मिटर ब्याज हो भन्छ नि त।
इनफ्याक्ट चाइनाको ब्लकमा गयो भने अब वेस्टलाई पर्यो, किनभनेदेखि चाइनिज ब्लकमै गयो भनेपछि नेपालले ठुलो खतरा भयो। किन अब सारा संसारले हेर्दाखेरि चाहिँ होला चाइनिज ब्लक, रसियन ब्लकले हामीले त्यो नभन्ला, तर अब जापानदेखि लिएर जापानको इन्फ्लुएन्स भएका मुलुकहरू अस्ट्रेलिया, न्युजिल्यान्डदेखि लिएर युरोपदेखि लिएर अमेरिकासम्म सबै आज नेपालको चाहिँ नि नेपालले अहिले हेर्दाखेरि चाहिँ उनीहरूले चाइनिज ब्लकको भन्छन्, चाइनिज ब्लकको। अब त्यो चाहिँ नि त्यो ट्याग हामीले अहिले चाइनिज ब्लकमा हामी सम्बन्ध ट्याग लाउनु नहुने थियो। हामी नन एलाइन, सधैँ नन एलाइन। हामी त त्यो मुलुक हौँ जहाँ राजा वीरेन्द्रले चाहिँ कोरोनेसनमा शान्ति क्षेत्र घोषणा गर भन्दाखेरि 140 भन्दा बढी मुलुकले शान्ति क्षेत्र घोषणा गरेको मुलुक हामी हौँ। इन्डियाले नमानेर मात्रै त्यो रोकियो, नत्र भने 140 हुने समर्थन दिएको थियो त्यो मुलुक हामी कहिले पनि अलाइन भएनौँ। अमेरिकाले सहयोग दिन्थ्यो, रसियाले पनि दिन्थ्यो, चाइनाले पनि दिएको छ। त हामी कतै पनि Chinese bloc, Russian bloc, American हामी भएनौँ, नेपाल नेपाल नै रह्यो। अहिले आएर ओलीजीले यसपालि चाहिँ नि के बुद्धि लायो उहाँलाई, के उहाँलाई सनक चढ्यो, जाइदिनु त्यो परेडमा। उहाँलाई के रहेछ भने उहाँलाई के सबैले इज्जत कदर एकदम क्ल्यापिङ गरेर अनि बाहिर गयो भने हुटिङ हुन्छ, अमेरिका बेलायत डेमोक्रेटिक मुलुकमा पनि उहाँलाई हुटिङ हुन्छ। अब यहाँ त यो एकदम यो कडाइको मुलुकमा त उहाँले थपडी बजाउने भए। त्यो खाना उहाँलाई खुब सोख रहेछ, उहाँलाई इज्जत सम्मान खान खुब सोख रहेछ, नेपालीको होइन विदेशीको, त्यो जानुहुँदैछ। मोदी हेर्नुहोस् फरेनमा गयो, ब्याक गयो, अरू पनि जति चाहिँ ब्याक कहाँ बस्छन् त?
भिक्ट्री परेडमा बसेनौ,
त्यो परेडमा जाने बित्तिकै तपाईँ चाइनिज ग्रुपमा अलाइन भयो भने देखिन्छ भने त्यो त गर्नै नहुने काम ओलीले गरेको यस्तो। अनि अहिले त्यसमाथि जिएसआईमा चाहिँ हेर्नुहोस् सिक्योरिटी इनिसिएटिभमा गइदियो, माने ग्लोबल सिक्योरिटी इनिसिएटिभमा चाइनाले कन्ट्रोल गरेकोमा हामीले चाहिँ समर्थन। अब हाम्रो यहाँ मन्त्रीज्यू आउनुहुन्छ, सचिवज्यू भन्नुहुन्छ, कहाँ हामी भनेकै छैन। उसले लिखित रूपमा वक्तव्य चाहिँ जारी गरेको चाहिँ नि नेपालले पनि समर्थन दिएको छ भनिदियो।
जारी गरिसक्यो।
अब त्यो उसले लिखितम रूपमा दिएको, चाइना जस्तो मुलुकले लिखितम रूपमा ऊ त्यसै नेपाल उसको लागि फिस्टो हो, नेपाली समर्थन दियो कि न मतलब छैन उसलाई, तर दिया हुनाले उसले देखिदियो। अब यहाँ हाम्रो चाहिँ नि आएर ओलीजी जवाब दिनुभएको छैन, एउटा मन्त्री एउटा सचिवले जवाब दिएको छैन, हामीले त्यो गरेकै छैन भनेर आए। ओलीजीले के के भित्र गएर प्राइभेट सम्झौता गर्नुभएको छ मलाई थाहा छैन। हेर्नु, पहिले पनि जानुभयो चाइनामा, बिआरआई अन्तर्गत के के उहाँले चाहिँ नि आश्वासन दिनुभयो। मलाई लाग्छ त्यही सबैको त्यो सिलसिलामा अहिले पनि गएर के के प्राइभेटली उहाँले गर्नुभयो मलाई थाहा छैन।
जस्तो डाक्टर साहब एउटा प्रसङ्ग, जस्तो बीपी कोइराला प्रधानमन्त्री भइसके पछाडि र त्यस पछाडि लगत्तै पञ्चायतकालमा पनि नेपालको नन एलाइन्ड मुभमेन्ट राजा महेन्द्रले पनि चलाउनु भयो होइन।
डरलाग्दो कुरा भयो। हो हो त नि, चलाएको
जस्तो भारतको एलाई राष्ट्र भनेर दुनियाँले बुझिरहेको बेला नेपाललाई अप्रत्यक्ष रूपमा हामी सोभरेन त थियौँ, तर पनि भारतको एलाई हो भन्ने बुझिरहेको बेला राष्ट्रसङ्घको सदस्य बनाउनुदेखि लिएर अमेरिकासँग दौत्य सम्बन्ध बनाउनुदेखि लिएर जापानदेखि लिएर रसियादेखि लिएर दुनियाँसँग नेपालले सम्बन्ध त्यति बेला स्थापित गर्यो।
सबै सबै
हामी नन एलाइन्ड हो भनेर मोमेन्ट नै चलायो दुनियाँभरमा, नन एलाइन्ड मोमेन्ट भनेर चलायो।
हो,
त्यस्तो देश नेपालले अब चाइनाको पोल्टामा जसरी त्यो भिक्ट्री परेडदेखि अगाडिको समिटदेखि जुन फर्किसके पछाडि अहिले सोसल मिडिया अमेरिकी प्लेटफर्महरूलाई सबैलाई ब्यान गर्ने यो जुन हत्कण्डा सरकारले अपनाइरहेको छ, यो चाहिँ चाइनाप्रति लचकै भएको यो सरकार डाक्टर साहब।
खतम हुनसक्छ।
अब अमेरिकालाई चिड्याउने काम गरेको यो सरकारले
मैले तपाईँले भने नि सुरुमै भने, मूल कारण त यिनको चाहिँ नि खराब कर्तुतहरू मिडियाले चाहिँ उजागर गरिदियो, देखाइदियो जनताले चाहिँ यो भाषा मुलुकमा तिम्रो भने देखाइदियो। त्यसमा यिनीहरू क्रुद्ध भएका थिए, यिनलाई मिडियाले दण्ड दिनु नै थियो, त्यो त थियो होइन, त्यो त छँदै थियो नि।
दिन दिन मन्त्रीका काण्डहरू आउँथे सामाजिक सञ्जालमा।
तर अहिले चिन गएर आएपछि जतिवटा अहिले बन्द गरेका छन् सबै अमेरिकन अन्डरका रहेछन्, म्याक्सिमम् अमेरिकन होइन। भनेदेखि त्यो कतै कतै चिनलाई अझ पनि म तिम्रो वफादार सेवक नै हुँ, हामी अमेरिकाको विरोधमै गएका छौँ भनेर झन्झन चिन त्यो ढल्क्या जस्तो पो म देख्छु। त्यो पनि एउटा एकदमै ठुलो एङ्गल भइसक्यो।
भनेको चाइना कार्ड केपी ओलीले खेलिरहेका छन् त्यसो भए
अहिले डेफिनेटली चाइनाले इन्डिया माने ओलीले चाइना कार्ड खेलाइ मात्रै होइन, नेपाली राष्ट्रलाई नै उनी त्यो ब्लकमा हालिदिइसके। त्यो हामीलाई खतरा भयो, हामीलाई धेरै ठुलो खतरा भयो।
चाइनाको ब्लकमा।
किन जीएसआईमा पनि उनले चाहिँ नि त्यहाँ अग्री गरेर आएका छन् भनेदेखि र त्यो परेडमा जुन उनी गइदिए, यो दुईवटा कुराबाट त फोरमसम्म जानु हाम्रो तर्फबाट त्यो बेकुफी थियो, जानु नहुने, यस्तो आफूलाई लाज नभएको नकचरो जस्तो गएर त्यहाँ अब मेम्बरै नभएको ठाउँमा गएर मेम्बरसिप मलाई दिलाइदियो भनेर प्रधानमन्त्री जानु त नेपालको लागि त सम्मान होइन, त्यो त्यहाँ बेइज्जत कुरा थियो। त्यो हामी नेपाली सम्मानजनक, हामी एकदम हाम्रो सम्मान चाहियो, हामी त्यसलाई चुच्चे नक्सा हामीले हाल्यौँ भने जुन सम्मान थियो, उसले त्यहाँ गएर सम्मान त खतम पारे त्यो हाम्रो नजरमा। तर इन्टरनेसनल हिसाबबाट चाहिँ नि त्यहाँ फोरमसम्म जानु नो प्रब्लम, तर त्यसपछि सोझै परेडमा जानु, फर्किनु अगाडि विज्ञप्ति निस्किन्छ जीएसआईमा नेपालले समर्थन दिएको छ भन्नु, अहिले आएर यहाँ अमेरिकासँग आबद्ध सञ्जालहरूलाई बन्द गरिदिनु, यो भने मात्र त यो त डेफिनेटली संसारको नजरमा त, अमेरिकाको नजरमा, युरोपको नजरमा, आज नन चाइना र रसियाको ब्लकमा त नेपाल त कम्प्लिटली चाहिँ चाइनाको पोल्टामा गयो भन्दैन। भनेपछि हाम्रो के अवस्था होला? भोलि हामीलाई भिसा कसले देला, भोलि हाम्रो पासपोर्ट कसले चाहिँ महत्त्व देला भन्नुहोस् त। यसै पनि भिसा दिन अहिले गाह्रो भइरहेछ, अब त भिसा अमेरिकाले देला हामीलाई? यहाँ कति मान्छे छन् जसो बिहे गरेका छन्, श्रीमान हुवा श्रीमती यहाँ जाने ट्राई गरिरहेछन्।
श्रीमती
अस्ति मात्रै म पेसेन्ट आएको थिएँ, म कहाँ 3 दिन भयो आएको थियो, उसको श्रीमान 2 वर्ष बिहा भएर 2 वर्ष भइसकेको छ, त्यो अब अप्लाई गरेको छ नि, अब त्यहाँ जानलाई 2 वर्ष 1.5 वर्ष भइसकेको थियो अप्लाई गरेको, बल्ल चाहिँ उसले चाहिँ नि इन्टरभ्यू पायो रे। उसको ऊ आएको थियो, उसको चाहिँ नि सासू र ससुरो आएका थिए यहाँ, त्यो केटोको बाबुआमा। मैले भने आजको दिनमा ट्रम्पको अहिलेको रवैयामा चाहिँ नि र अहिलेको अब नेपालको स्थितिमा त उसले भिसा पाउँदै पाउँदैन, असम्भव छ, पाउँदै पाउँदैन। ट्रम्पले यसै पनि यो बिहे गर्दै आउँदै चाहिँ रोक लगाइसक्यो, भएको त नेपाली फर्काउँदैछ भनेदेखि यसै पनि ट्रम्पहरू चाहिँ अहिले अगाडि बढिसक्यो।
डाक्टर साहब हजुरले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
अब हामीलाई कम्प्लिटली चाहिँ नि चाइनाको ब्लकमा हालिदिए, अब त हाम्रो लागि त अब हाम्रो अब बाँकी रह्यो हाम्रो विकासमा, चाइनाले विकासमा के हेल्प त गर्ला त, उसको सबै हेल्प एड होइन, सबै लोन त हामी श्रीलङ्का बनाउनु भइसक्यो। हाम्रो उत्तरी भेग माउन्ट एभरेस्ट सबै उसले लिने भइसक्यो कुनै एक दिनमा त, किन श्रीलङ्काले बन्दरगाह दिनु परेको छ, श्रीलङ्का त बन्दरगाहै छोड्न परिसक्यो
भनेको सगरमाथा पनि निल्दिन सक्छ चाइनाले हाम्रो।
होइन। अब हामी उसले लोनमा यति डुबाइदिएपछि त हामी तिर्न सक्दैनौँ त्यो लोन, कसरी हामीले केबाट तिर्ने? त्यही बिचराको रेमिटेन्सबाट, त्यो रगत र पसिनाबाट, त्यो रेमिटेन्सबाट त भएको सरकार चलाएछ म सुन्छु, आज तलब बाँडिए त्यही रेमिटेन्सबाट। त्यसले भए कुनै नेपालको इन्फ्रास्ट्रक्चरमा त नेपालीहरू गए रगत पसिना बगाएर नेपाल बनोस् भनेर पैसा पठाइरहेका छन्, मेरो परिवारले राम्रो होस् भनेर पठाएका छन्, तर यहाँ त तलब बाँड्नमा त्यो पैसा काम गइरहेछ। माने
जस्तो चाइनाको 5 फिङ्गर पोलिसी भन्छ कि डाक्टर साहब, 5वटा फिङ्गरलाई उसले कब्जा गर्न चाहन्छ। त्यो भित्र एउटा ताइवान हो, अर्को तिब्बत हो जुन निलिसक्यो, र भुटान, नेपाल र म्यानमार भनिन्छ।
त्यसमा त म जान सक्दिनँ, त्यतापट्टि त म जान्नँ।
जस्तो ताइवानलाई पनि उसले आफ्नै एरिया भनेर उसले भन्छ होइन।
के त्यो त होइन, त्यो उसले भनेको छ ताइवान।
ताइवानले पश्चिमासँग आफ्नो पोलिसी मिलाएर अहिलेसम्म ताइवानको अस्तित्व बचिरहेको छ।
हामीले जहिले पनि भनेका छौँ चाइनालाई तिम्रो वान, हाम्रो त पोलिसी त्यो हो, पहिलेदेखि नै हो, अहिले मात्र होइन। हामी नन अलाइन हुँदादेखि पनि हामीले भन्थ्यौँ वान चाइना पोलिसी।
एक चाइना नीतिमा हामीले समर्थन गर्छौँ।
त्यसैले हामीले टिबेटलाई हामीले कहिले पनि इन्डिपेन्डेन्ट एक्सेप्ट गर्ने, उनलाई शरणार्थी दियौँ, सब त गऱ्यौँ, तर वान चाइना पोलिसीमा नेपाल अडिग छ। त्यहाँ चाहिँ नि उसले चाहिँ त्यो ताइवानले सपोर्ट कहिले पनि गरेको छैन र नन अलाइन हुँदाखेरि पनि त्यही नै पोलिसी थियो हाम्रो। किनभनेदेखि हाम्रो वान चाइना त्यसमा हामीले के पनि बोल्न मिल्दैन, किनभने त्यो चाहिँ नि हाम्रो नीतिमै यहाँ हालिसकेको छ, त्यो मिल्दैन। अब अरू चाइनाको त फाइभ फिङ्गर म बोल्न चाहदिनँ, बोल्न पनि हुँदैन हामीले, किनभने त्यो उनको आफ्नो आफ्नो कुरा हो, उनले के गर्न खोज्छन् त्यो उनको विषय हो। हाम्रो नेपालको लागि भन्दाखेरि चाहिँ नि आज नेपालले चाहिँ नि आफूले नै जानी जानी चाहिँ नि पुरा राष्ट्रलाई अहिलेको यो सरकारले, यो ओली सरकारले, ओलीजीले नै भन्ने हो भनेदेखि उनले चाहिँ हामीलाई चाहिँ नि नराम्रोसँग हामीलाई चाहिँ नि अलाइन्ड गराइदिए चाइनाको पोल्टामा। मतलब चाइना मेरो दुश्मन होइन, हेर्नुहोस्, चाइनासँग मेरो राम्रो मित्रता छ, त त्यो भन्दैमा मैले उसको चाहिँ लम्पसार परेर उसैको चाहिँ अलाइन्ड क्याम्पमा जान नहुने थियो। अब हाम्रो अब नेक्स्ट के हो, चाइनाले कतिसम्म हामी हेल्प गर्छ, तर बाँकी हेल्प त इन्डियाबाट आउने हो, ओपन बोर्डर त त्यहाँ छ भनेदेखि अब इन्डियाले हामीलाई कसरी सोध्छ, अमेरिका छोड्नुहोस्, युरोप छोड्नुहोस्, इन्डियाले हामीलाई कसरी हेर्ला। यसै पनि ओलीजीले इन्डियासँग सम्बन्ध बिगार्नसम्म बिगार्नु भएको छ, त्यसो निम्ता पनि आएको छैन, अहिले पनि अहिलेसम्म पनि म सुन्छु दिन पनि तोकिया छैन अरे, जाने भनेको छ दिन तोकिया छैन अरे,
भारत कन्फर्म छैन त, भारतले नबोलाउन पनि सक्छ।
होइन स्योर सक्छ। किनभनेदेखि भारतलाई के चासो, भारतलाई के चासो, खालि उसले नेपालको इज्जत गरेर नेपालको प्रधानमन्त्री ओली होइन, नेपालको प्रधानमन्त्री, किन ऊ नेपालसँग ऊ मित्रता राख्न चाहन्छ, राम्रो मित्रता छ हाम्रो, रोटीबेटीको सम्बन्ध छ हाम्रो, त सैकडौँ हजारौँ वर्षदेखि नेपालसँग सम्बन्ध छ नि त उसको त, ओपन बोर्डर छ, संसारमा कहीँ पनि यस्तो ओपन बोर्डर छैन। ऊ नेपालसँग, नेपाली जनतासँग ऊ मित्रता एकदम राम्रोसँग राख्न चाहन्छ, तर ओलीजीले जुन बिगार्न खोजे उसले चाहिँ नि ओलीजीलाई बोलाएको होइन कि नेपाली जनता र राष्ट्र कदर गरेर उनले चाहिँ नि प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री उनले बोलाउनु त बोलाइदिए, त अहिलेसम्म दिन तोकेको छैन। किनभने त्यसपछि ओलीजी त्यहाँ मोदीले त्यहाँ भेट्नुभयो, त्यसपछि त त्यहाँ फोरमसँग ठिक थियो, त्यहाँबाट परेडमा जानुभयो, अब जिएसआईमा कुरा आइसक्यो। अब अहिले आएर चाहिँ अमेरिका सबै मिडियाहरू बन्द गरिदिनु भएको छ भन्दाखेरि त इन्डियाले के सोच्ने, यो त कम्प्लिटली गयो भने सोच्दैन उसले पनि।
अब डाक्टर साहब, जस्तो अमेरिकाको एगेन्स्टमा लाग्ने कुनै पनि नेता र देशको भविष्य राम्रो हुँदैन भनेर यो
तर अर्को कुरा बताउँ, तपाईँ त्यो कुरा ठिक भन्नुभयो, त यो पनि बताउँ, अमेरिका जहाँ जहाँ युद्धमा पसेको छ नि त्यो मुलुक ध्वस्त पनि भएको छ। फेरि एक्जाम्पल दिउँ, अमेरिका भियतनाम गयो, कम्बोडिया गयो, त्यो दुइटै मुलुक चाहिँ त्यहाँ बसेपछि जित त के गर्न सकेन, पछि त्यहाँको जनताले आफै चाहिँ फस्टाएर आयो। ओके, अमेरिकाले इरानमा पस्यो, इरानको शाहलाई हटाउनमा खुब मद्दत गर्यो, आखिरमा खोमेनी आइदियो, खत्तम। अफगानिस्तानमा पहिले सब रसिया जानुभन्दा अगाडि अमेरिका त्यहाँ अफगानिस्तान खत्तम भयो।
इराकमा सद्दाम हुसेनको त्यस्तै छ, सिरिया त्यस्तै छ,
सिरियामा बागदाद, अब त्यो इराकमा कुनै पनि वेपन्स अफ मास डिस्ट्रक्सन थिएन, त्यो थाहा रहेछ अमेरिकालाई, त्यो बेलाको प्रेसिडेन्टलाई थाहा हुँदाहुँदै पनि त्यो WMI weapons of WMD छ भनेर अट्याक गरे, जब उसलाई थाहा थियो कि केही पनि छैन, बिचरा इराक माने सद्दाम हुसेनलाई खत्तम पारे। सिरियामा पसे, त्यही गरे। अमेरिका जहाँ जहाँ युद्धमा पसेको छ ती मुलुकहरू फेरि ध्वस्त चाहिँ भएको छन्। लिबियामा आखिर गद्दाफीले, तपाईँ अमेरिकाको आँखा नहेर्नुहोस्, हाम्रो आँखा नहेर्नुहोस्, त्यहाँको मान्छेको आँखाले हेर्नु, कति उन्नति गराइदिएको छ उसले, मोजमजा गर्यो होला, उन्नति त गराइदिएको थियो, जनता खुसी थिए। आज लिबिया कम्प्लिट तहस नहस भएको छ, आज इरान तहस नहस छ, इराक तहस नहस छ, सिरिया तहस नहस छ, कहाँ तहस नहस छैन, अफगानिस्तान तहस नहस, भियतनाम कम्बोडिया केही हिसाबले चाहिँ स्टेबल देखिए तापनि कम्युनिस्ट शैली भावनाले के अडेको छ त्यहाँ।
अफगानिस्तान त हस् नहस्,
अब लिबिया खत्तम अवस्थामा छ, इजिप्ट त्यहाँ पनि अमेरिका हात हालेको थियो, त्यहाँ पनि अहिले जे अवस्था ठिकठाक छैन। सो अमेरिकाको तपाईँ भन्नु भने उसको अगेन्स्टमा गएर टिक्नमा कोही सक्दैन, त उसलाई साथ ल्याएर युद्धको हिसाबले साथ दियो भने त्यहाँ पनि जस्तो अहिले जेलेन्स्कीको अहिले युक्रेनको हालत के छ, युक्रेनको अमेरिकाको धेरै समर्थन दिएको थियो अमेरिकाले युरोपलाई। कुरा के भएको छ भने त्यहाँ अहिले के भएको छ भने युक्रेनमा चाहिँ त्यहाँदेखि बताउँ, भेरी इन्ट्रेस्टिङ कुरा, यी सबै युरोपियनहरूले ओ जेलेन्स्कीलाई इज्जत गरेर तिमीलाई हामी किन थाहा छ, उसलाई बलिको बोका बनाइराखेका छन्, उसलाई फ्रन्टमा राखेर तिमी फेस the music गर, हामी पछाडिबाट समर्थन दिन्छ भनेर यो टिपिकल चाहिँ नि कावर्डको चाहिँ नि काम गरिरहेको छ।
नाटोलाई नै सहयोग गर भन्यो नि त अमेरिकाले।
किन त्यो बिचरो युक्रेनलाई रसियाकोमा परेर ओ तिमी मद्दत दिन्छौँ, तिमीलाई यो गर्छौँ, खिलाउँछौँ, पिलाउँछौँ, उ गर्छौँ, तर हाम्रो आफ्नो बचाउलाई चाहिँ तिमी नै चाहिँ ब्यारियर भएर बस्छ भनेर उसले त्यो गरिरहेको छ बिचरा। अब उसको मान्छे मर्दैछन्, यहाँबाट सप्लाई दिन्छ, मान्छे मर्दैछन्। युरोपले अन्य युरोपियनले आफूलाई सुरक्षित राख्नुलाई युक्रेनलाई चाहिँ साथ दिइराखेका छन्, उनलाई ऊ ध्वस्त होस्, हामी चाहिँ हामीलाई केही नहोस्। सो अब जेलेन्स्की फसिरहेको छ। अब त्यसमा फेरि अब अमेरिका फेरि पास गइरहेको छ। सो अमेरिकनले को अगेन्स्टमा गयो त्यो मुलुक पनि ध्वस्त भएको छ। अमेरिकाले साथ दिएर युद्धको हिसाब गयो, खतम। हेर्नुहोस्, नेपालले 1952 कि 53देखि अमेरिकन एड आएको, मेरो दाइ पनि त्यही काम गर्नुहुन्थ्यो 1952मा है। त्यो अमेरिका युएसएड जुन आयो नि, नेपालले धेरै मद्दत गर्यो। हाम्रो चितवनको डेभलपमेन्ट उनले गरे हो, उन्नत गहुँको बिउ सबै देशव्यापी लगेर चाहिँ नि गहुँको चाहिँ एकदम उत्पादन बढाइदिएको हो, नहर काट्यो। युएसएडले त यस एड ल्याउन्जेलसम्म इकोनोमिक एडमा अमेरिकाको एकदम फर्स्ट क्लास छ, त्यो फर्स्ट क्लास।
डिटी पाउडरै उसैले छर्दिया हो नि।
तर आर्मी अमेरिकामा आऊ हामीलाई बचाऊ भन्यो भने तपाईँ ध्वस्त। सो देयरफोर अमेरिकनको सँग हाम्रो नीति एडको, फ्रेन्डसिपको त्यो हुनुपर्छ। त्वम शरणम गरेर हामी तिम्रो ब्लकमा जान्छौँ, तिम्रो हामीलाई आर्मी यहाँ पठाइदियो भन्यो भनेदेखि खत्तम। त्यो चाहिँ या डबल एजेड स्वोर्ड छ। अमेरिकाको सम्बन्ध दुईतिरको धार भएको यो तरवार छ। तपाईँ होस गर्नुपर्छ त्यहाँ चाहिँ नि। अगेन्स्ट जानुहोस् खतम, फरमा जानुहोस् आर्मी निम्ताउनुहोस् खतम, एडमा बस्नुहोस्, इकोनोमिकमा बस्नुहोस्, अरू अरू फ्रेन्डसिप चलाउनुहोस्, एकदम राम्रो।
मिडल धारमा बस्नु पर्यो।
मिडल धारमा एकदम
तर अहिलेको यो ओलीको कदमले मिडल धारमा नेपालको कदम चाहिँ रहन्छ कि रहँदैन अमेरिकासँगको सम्बन्धमा?
छैन। रहन्छ कहाँ गइसक्यो नि, कहाँबाट रहन्छ, गइसक्यो नि, गइसक्यो।
भनेको एगेन्स्टमा गइसक्यो।
माने त्यो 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 परेडमा जानु मतलबै खतम। ट्रम्पले अस्तिको ट्विट सुन्नु भएन? ट्विट अस्ति ट्रम्पले जीलाई, प्रेसिडेन्ट जीलाई के ट्विट गरेर थाहा छ? तिमीलाई बधाई छ, तिमीलाई पुटिन र त्यो उन के किम जोङ उनलाई चाहिँ बधाई छ, तिमीहरूले अमेरिकाको अगेन्स्टमा अलायन्स बनाएछौ, तिमीहरूलाई बधाई छ, तिमीलाई बधाई छ भन्दै ल ट्विट गरेको छ।
किम जोङ उन।
उनीहरू जब उभिएका थिए नि त्यहाँ तिनजना, तिनलाई सम्बोधन गरिकन चाहिँ कङ्ग्रेचुलेसन्स, तिमीहरू तिनजनाले चाहिँ नि आज हाम्रो अमेरिकाको अगेन्स्टमा तिमीहरूले गोलबन्दी गरेछौ, तिमीलाई बधाई छ भनेर भनेको छ।
अब त्यही किम जोङ उनको पछाडि केपी ओली उभिया छन् चस्मा लाएर।
मतलब त्यो सबै चिज छ नि भने मतलब उसले टार्गेट गर्यो त किमलाई, पुटिनलाई र जीलाई, त्यो त जति सबै त्यहाँ बसेका छन् ऊ त अमेरिकाले कि थाहा छैन होला।
भनेको 26वटा देशका राष्ट्र प्रमुखहरू त्यहाँ थिए, कार्यकारी प्रमुख र राष्ट्र प्रमुख गरेर भनौँ न,
तर त्यहाँ म्याक्सिमम् चाहिँ चाइनाकै तर्फकै, रसियाकै तर्फकै हो, तिनीहरू हुन्। नेपाल थिएन। त्यसमध्येमा एउटै मात्रै मुलुकको जहाँ सधैँ नन अलाइन भएको नेपाल थियो।
त्यसलाई चाहिँ बलिको बोको बनायो पटक। त्यसो भए
नेपाल ओली बनायो होइन, ओली बन्न जाने, ओली बलिको बोको होइन कि उनले त भन्ठान्नु भयो म म्या म्या गरेर पुग्छु, मलाई मिठो घाँस खुवाउँछु भन्ठान्नु भएको छ।
ओलीले नेपाललाई बलिको बोको बनाउने भए।
त्यो त म्या म्या गरेर म त बलिको बोकै हुनुभएको छ। के भन्ने,
अब डाक्टर साहब, जुन घटना परिघटना भयो यो त राम्रो भएन।
म त नेपालमा त्यो यस्तै पनि हामी डुबिसकेका थियौँ। अब यसले गर्दा त हामी संसारभरि हाम्रो एक प्रकार हामी चाहिँ अछुत हुने अवस्थामा पुग्यौँ। अब हामी नेपालमा छुवाछुत अन्त भन्छौँ नि, अब संसारले हामीलाई अलि हेर्ने दृष्टिकोण चाहिँ छुवाछुतकै नजर हेर्नुहोस्, हाम्रो भिसा अब अलिकति अछुतको नजरमा हेरिन्छ, शङ्कास्पद दृष्टिले हेरिन्छ कि हामी चाहिँ चाइनिज एजेन्ट हौँ, या हामी चाहिँ नि नर्थ कोरियनको एजेन्ट हौँ, या हामी चाहिँ रसियन एजेन्ट हौँ भनेर त्यो दृष्टिकोणबाट। अब फेरि ट्रम्पको लागि के छ भने अल अर नन, तिमी फ्रेन्ड हौ या एनिमी हौ, बिचमा कोही पनि छैन, there no middle हार। तिमी या मेरो मित्र हौ भने माटेर, तिमी मेरो शत्रु हौ, त्यही हिसाबले व्यवहार गर।
हो
ट्रम्पलाई अमेरिकन अहिलेसम्म उनको नीति मिडलमा थियो, यता पनि मिल्ने उता पनि मिल्ने, तर अब ट्रम्पको त्यो छैन, you are either my enemy or my friend, सिद्धो।
हो।
आज हाम्रो चाहिँ नि डाइरेक्टली त्यो जीलाई त्यो जुन ट्विट गर्यो ट्रम्पले, हामी त्यसमा पऱ्यौँ। तिमीहरूलाई बधाई छ, अमेरिकाको विरोधमा तिमी जुन गोलबन्दी गर्यौ तिमीहरूलाई बधाई छ भनेर ट्विटै गएको छ।
अब आजको दिनमा अब जस्तो भन्न त मान्छेहरूले के भन्छन् भने अब यो कार्तिकको चुनाव पनि हुँदैछ, उपनिर्वाचन रूपन्देही 3 मा लगत्तै 84 को निर्वाचन पनि छँदैछ। यी मेजर पार्टीहरूलाई सोसल मिडियासँग सबैभन्दा धेरै डर लागेको छ।
सोसियल मिडियालाई त
यिनीहरू हामी सकिँदैछौँ भन्ने लाग्छ यिनीहरूलाई, त्यो कारणले गर्दा सोसल मिडिया नै बन्द गरे भन्छन्।
हेर्नुहोस्, जसरी इन्डिपेन्डेन्स उनीहरू मन पर्दो रहन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट बालन शाह, हर्क साम्पाङ, हाम्रो हमाल र एक प्रकार रवि लामिछाने पनि, यी चारवटा जब जितेर आए नि, यिनलाई त्यहाँ खतरा भइसकेको थियो। यिनलाई कसरी खत्तम पार्नु भन्नु त्यो बालन शाहले अहिले आफै चाहिँ नि उनलाई चाहिँ हतियार दिए। रविले पहिलेदेखि नै हतियार दिएर आएका रहेछन्। हतियार नदिएको हर्क साम्पाङ र हमाल मात्रै हो, तिनीलाई केही गर्न सकेका छैन। आखिर रवि लामिछाने जहाँ छ अहिले खतम पारिहाले। बालन शाहको अहिले अवस्था हेऱ्यो भने अहिले खराब अवस्था छ। बालन शाह पनि अगाडि बढ्न सकेका छैनन्, उनलाई पनि ट्याप्टी पारिसके। भनेदेखि इन्डिपेन्डेन्ट उनको अगेन्स्टमा चाहँदैन। आज सोसियल मिडिया के इन्डिपेन्डेन्ट होइन? बिल्कुल। यिनले तपाईँ राम्रो गर्नुहोस् राम्रो भन्छन्, नराम्रो नराम्रो। यो कुनै पनि इन्डिपेन्डेन्ट प्र्याक्टिकली म्याक्सिमम् तपाईँ सञ्जालमा चाहिँ नि the independent छन्, न यो पार्टीको न त्यो पार्टी, केही छन् पार्टीवाला, तर म्याक्सिमम् चाहिँ नि न्युट्रल एकदम। अब रिपोर्टर्स क्लब भन्नुहोस् न, त्यहाँ रिपोर्टर्स क्लबमा त्यो ऋषि तामाङले हरेकलाई बोलाउँछ, हरेकलाई उसले सबैले आफ्नो आफ्नो बोलिराख्नु दिएको छ बस।
विरोधीलाई पनि बोलाउँछ, सपोर्टरलाई पनि बोलाउँछ।
भनेपछि त्यस्तो अवस्थाको मिडियालाई उसले सहन्छ कहीँ? त्यहाँ जितेर आएको क्यान्डिडेट चारवटालाई त जम्मा सुहाएन र दुईवटालाई खत्म पारिसक्यो, दुईवटालाई चाहिँ खत्म पार्न सके, गर्न खोजे त्यो हर्क साम्पाङलाई गर्न सकेका छैन, हमाललाई गर्न सक्दैन, त्यो भिन्नै कुरा। तर अन the other hand चाहिँ सोसियल मिडिया इन्डिपेन्डेन्ट, उसलाई चाहिँ यो मनस्थिति बुझ्नुहोस्। यो मनस्थिति चाहिँ नि तपाईँले बुझ्नुपर्छ, मनस्थिति कम्युनिस्ट तानाशाही मनस्थिति आज चलेको छ। कङ्ग्रेसले त्यसलाई मोडिफाई गर्न सकेन। कङ्ग्रेसले त्यो ओलीको स्ट्यालिनिस्टिक खालको यो तानाशाही मनोवृत्तिलाई कङ्ग्रेसले मोडिफाई गरेर त्यसलाई चाहिँ दबाउनु पर्थ्यो, त्यो दबाएन, छाडा छोडिदियो। यो त कस्तो भने यो ऐनै ऐना भएको ठाउँमा चाहिँ नि राँगोलाई चाहिँ नि या साँडेलाई चाहिँ नि छोडिदिएको जस्तो हुन्छ कि सबै ऐना ध्वस्त भइहाल्छ नि।
यो 84को सिनारियो के देख्नुहुन्छ डाक्टर साहब? काङ्ग्रेस पनि यो ओलीले गरेका कुकर्महरूको त साथी बस्यो होइन, पार्टनर बन्यो भनौँ न, पार्टनरै बन्यो हो।
बस्यो त कङ्ग्रेस त डुब्यो, कङ्ग्रेस डुब्यो। हेर्नुहोस्, अब मलाई अचम्म नमान्नुहोस्, केही गरेर 84 चुनावै भएन भने अचम्म नमान्नुहोस्। ओलीजी हिजो भन्दै हुनुहुन्छ कि चाहिँ नि हामी 84 चुनावमा एकल जित्ने भन्नुहुन्छ नि, ठिक छ। ओलीलाई म प्रधानमन्त्री ह्यान्डओभर गर्छु भन्नुभएको छ, त्यो पनि ठिक छ। तर न त उहाँले ह्यान्डओभर गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, कुरै छैन इलेक्सनको
शेरबहादुरलाई ह्यान्डओभर गर्नुहुन्न प्रधानमन्त्री? यति महिना पछाडि बनाउँछु भनेर त महिना फुके फुकै हुनुहुन्छ त उहाँ त,
हो। अस्ति गगन थापाले एक ठाउँमा बोल्यो नि,
किस्तीमा दिन्छु भन्नुभएको छ।
गगन थापाले एकचोटि बोलेको छ नि, अस्ति मात्रै बोलेको चाहिँ अब अलिकति टाउकोमा घाम लागेको छ गगन थापाको। होइन, ओलीजी सधैँ बोलिरहनु भएको छ, सधैँ यसै दिन्छु भन्नुभएको छ, दिन्छु दिन्न हामीलाई के थाहा, उसले पनि सङ्केत चाहिँ नि गर्यो, उसले पनि सङ्केत देखायो। मेरो विचारमा हेर्नु, 84 पुग्नु अगाडि या त संसदै विघटन हुन्छ, ओलीको त्यो बानी छँदैछ संसद विघटन गर्ने, र उसले एकल इमर्जेन्सी लगाएर अगाडि बढ्न सक्छ, र त्यो भयो भनेदेखि धकेलिँदै जान्छ तपाईँको चाहिँ नि हो इलेक्सन। के हो देखि तानाशाही प्रवृत्ति देखिसक्यो। तानाशाही कम्युनिस्टहरूले कहीँ इलेक्सन चाहन्छन् भन्नुहोस् त मलाई? चाहँदैन नि।
चुनावै चाहँदैन।
कसले चाहन्छन् त? उनीहरू त्यो कम्युनिस्ट शैलीमा त्यो छैन नि त। भनेदेखि अहिले ओलीको त्यो शैलीबाट त दुईचोटि संसद विघटन भयो नि त। अब अहिले उसलाई देख्यो कि अह 84सम्म जाँदाखेरि हाम्रो जित अब ऊ छैन, खतरा छ भनेदेखि संसद विघटन गर्न बेला आउँदैन
डाक्टर साहब, अहिले अब यो सोसल मिडिया प्लेटफर्म बन्द गर्ने भनिसके पछाडि युट्युब, फेसबुक, ट्विटर अनि स्काइप यी सबै बन्द गर्ने भनिसके पछाडि मेन स्ट्रिम मिडियाकर्मीहरू, त्यसका उद्यमीहरू खुसी भएका छन्।
हो त नि। यी 12 भाइ त खुसी हुने भयो नि। यी 12 भाइ जुन छन्, रवि लामिछाने भनेको 12 भाइ, 12 कि 13 भाइ जुन छन्, यी खुसी हुने नै भए।
खुसी हुनुपर्ने आधार छ कि छैन?
ओ स्योर आधार छ। हेर्नुहोस्, आज तपाईँहरूको कृपाले गर्दाखेरि आज तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत, तपाईँको, आज तपाईँ आएर मेरो विचार चाहिँ तपाईँ सबै तपाईँहरूको त तपाईँले के गर्नुभयो मेरो लागि?
बल, बुद्धि सबै, विवेक, अर्थ सबै हाम्रो हो,
मेरो बोली जुन जनतामा जान्दैन थियो, आज लाखौँमा तपाईँले पुर्याइदिनु भएको छ, जुन मेन मिडियाले हामीले बोलाउँदैन थियो। उनको चाकरी गर्ने उनीहरूले बोलाउँथ्यो, उनको चाहिँ पोलिटिकल फिलोसफीमा मिल्नेलाई उनीहरूले बोलाउँथ्यो। एमालेको सङ्गठन जस्तोमा छ भने एमाले पक्षलाई बोलाउँथ्यो, अब चाहिँ त माओइस्टको छ भने त माओ तपाईँ बोलाउँथ्यो, तर त्यसको विरोध अलिकति गर्नुहोस् त बोलाउँदैन थियो। भनेपछि हामीलाई पनि टोटल चाहिँ यिनीहरू चाहिँ नि माने एक प्रकारले भन्नु हामीले चाहिँ नि मोनोपोली थियो।
मोनोपोली थियो भनौँ न।
उनको मोनोपोली थियो, हामीलाई लिने नलिने। आज तपाईँको यो सञ्जाल, तपाईँहरूको कृपाले गर्दाखेरि, सञ्जालले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि, युट्युब फेसबुक आज हामीले इन्डिपेन्डेन्टली आफ्नो बोली जनता पुऱ्याउन पाएका छौँ। यो हाम्रो मेहनत होइन नि त, मैले एक पैसा खर्च गरेको छैन, तर तपाईँले पनि मलाई, मैले तपाईँलाई एक पैसा पनि दिएको छैन मेरो बोली पुऱ्याउनुको लागि, तर मैले दिनुपर्ने हो नि त एक्चुली, त तपाईँले गरिदिनु भएको छ भनेदेखि तपाईँहरूको चाहिँ नि यति ठुलो then छ र त्यो यी मेन स्ट्रिमका चाहिँ टिभीहरूले हामीलाई कन्ट्रोल गरेका थिए। आज तँलाई लिन्छु, तेरो विचार हामीसँग मिल्छ त्यो लिन्छु, मिल्दैन लिँदैन। तपाईँको त्यो छैन, तपाईँ जसको पनि विचार लिनुहुन्छ त बिल्कुल इन्डिपेन्डेन्ट मिडिया भनेको तपाईँहरूको हो। त्यहाँ कसै कसैले अलिक गडबडी गर्यो भने थोरै सङ्ख्यामा चाहिँ कसै अब के गरे होलान्, कसै के बोले होलान्, कसै अलिक बढ्तै शब्द बोले होलान्, त्यो भिन्नै कुरा। तर अधिकांश त युवा केटाहरू आफ्नै मेहनतबाट पैसा आफ्नो लगानी गरेर नेपालमै बसेर पैसा रोजगार गरौँ, परिवार पालौँ, नेपाललाई छोड्न नपरोस्, नेपाल हामी राष्ट्रवादी हौँ, नेपाल हो हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ राष्ट्रवादी भए तापनि बाध्यतावश विदेशीको मुलुकमा विदेशीको काम उनको प्रगति गर्नको लागि पैसा कमाएर हामीलाई पठाइदिइराखेको छ भनेदेखि हाम्रो त्यस्ता दाजु पूजनीय जो गएका छन् गल्फमा, मलेसियामा, जापान, कोरिया गएका छन्, ती हामी जस्तै हुन्, त तिनले बिचारे नेपाल छोड्न पर्यो। आज हामीले त्यो नछोडौँ भने बसेका छौँ, तर हामीलाई अहिलेको यो रवैयाले गर्दाखेरि हामीलाई पनि छोड्ने बाध्य गराउँदैछ सरकारले, ताकि हामी पनि यहाँ जाउँ, उनीमाथि कोही प्रहार नहोस्, उनको यो करतुतहरू जनताले थाहा नपाउन् र यहाँ विद्रोह पनि हुने पनि चान्स नहोस्। यहाँ हामी सबै युवा पनि अझ यो भएका बचेका खुचेका यी पनि लागेपछि त कसले बुढाखाले मात्रै गएर सडकमा जान सक्दैन भनेदेखि सबैतिरबाट यो सञ्जाल बन्द गरेको छ, सरकारलाई फाइदै फाइदा, यो मिडियाहरूलाई पनि फाइदै फाइदा।
अलिकति चेत भएका युवाहरू लाएपछि त अब यो यसका बावजुद पनि अब सोसल मिडिया प्लेटफर्मै बन्द गरिसके पछाडि 84मा त यिनै मेजर पार्टीहरूको बोलावाला चल्यो त होला नि डाक्टर साहब।
छ त त्यसरी त गरेको नि, 84 नजिकै छ।
काङ्ग्रेस, एमाले, माओवादी,
धेरै कारणले यो आज मिडियालाई सुन्नु,
रासोपा, बालेनहरूले पार्टी खोल्यो भने, दुर्गाले पार्टी खोल्यो भने आउला नि त यिनीहरू।
धेरै चाहिँ नि तपाईँको आज यिनीहरू तर्सेका छन् यो सञ्जालसँग, सामाजिक सञ्जालसँग तर्सेका छन् यो मेन पार्टीहरू। इनफ्याक्ट मेन स्ट्रिमका मिडियाहरू पनि तपाईँहरूसँग तर्सेका छन्, किनभनेदेखि उनको डाउन हो, उनको धेरै रिडरसिप, भ्युवरसिप धेरै डाउन भएको छ, आज धेरै डाउन छ। उनीहरू पनि बाध्य भएर आफ्नो आफ्नो चाहिँ उ छ नि युट्युबमा हाल्न थालिसकेका छन्, बुझ्नुभयो? त्यसैले अहिले धेरै डाउन छन् तिनीहरू। उनीहरू पनि आखिर म्याक्सिमम् तिनीहरू त पार्टीवालै छन्, पार्टीकै पैसा खाएका छन् म्याक्सिमम्, या विदेशको पैसा खान्छन्। तपाईँहरू भने कसो युवा, बिल्कुल युवा, नकिनिएको, न आफूलाई बेचिएका, आफ्नै पैसा खर्च गरेर पनि कलर पनि फाटेको लाएर चलाउन तपाईँ आउनु भएको छ म कहाँ, भन्नुहोस् मलाई कति फरक छ। आज तपाईँ चाहिँ दुःख पाएर पनि ही गर्छु भनेर बस्नु, बिचरा अरूहरूको त्यति साधन पनि नभएकाहरू चाहिँ नि विदेश जानु पर्यो, तर उनी उत्तिकै राष्ट्रवाद छन् तिनीहरू पनि।
हो, निश्चय पनि।
र तिनलाई त तिनको अवस्था जे छ तपाईँहरूलाई त्यही अवस्थामा पुर्याउन यो सरकार अब लागिरहेको छ।
जस्तो हाम्रो फेसबुक र युट्युब त सरकारले बन्द गर्ने भयो होला, हामी गरिखाएका मान्छेहरूको बन्द गर्ने भयो।
खतम खतम।
थाहा छैन यो इन्टरभ्यू पनि प्रसारण गर्न पाइन्छ कि पाइँदैन युट्युबमा।
अनि त्यसबाट चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल हुन्छ त युवाहरू।
डाक्टर साहब, अब यो इन्टरभ्यू तपाईँको लियो, युट्युबमा प्रसारण हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, होइन?
एक्ज्याक्टली म पनि त्यही भन्दैछु, जाने बित्तिकै हालिहाल्नुहोस् यसलाई।
अब हाम्रो बन्द गरेको सरकारले भोलि मेनस्ट्रिम मिडिया पनि बन्द गर्न सक्छ।
आज बिहान मैले जस्तै हिजो ल्याएको छु इन्टरभ्यू आइसक्यो,
एउटा उखान छ नि, के अरे बुढी मऱ्यो भनेर नडराउनु, काल पल्क्यो भनेर डराउनु।
भन्नुहोस्, आज मात्रै मैले बिहान सोध्दै थिएँ, एउटा हिजो ल्याउनु इन्टरभ्यू लिन आएको थिएँ म कहाँ, मैले युट्युब चलाएको त छ भनेर सोधेँ कि हिजो पनि उनीहरू भने जाने बित्तिकै हालिहाल्नुहोस्, कुन बेला बन्द गरेर थाहा छैन भने कि अहिले त भने नि तपाईँहरूमा त सुखी नेपाली यो ओलीले के खान बोलेको, जसरी कङ्ग्रेसले झन्डा चेन्ज गरेर भनिसकेँ मैले, ओलीले के खान बोल्छन्, जहाँ पनि सुखी नेपाली समृद्ध नेपाल, कहाँबाट भएको मेहनत गरेर खाना लाउन आफै कोसिस गर्ने त खत्तम पार्ने, अनि सुखी नेपाली को सुखी नेपाली भयो त भनेदेखि यो ओलीको यस्ता नक्कली आश्वासन, नक्कली चाहिँ त्यो राष्ट्रवाद नदेखाउनु कि जनतावाद नदेखाउनु।
हो हो, दुखी नेपाली पीडित नेपाल।
एक्ज्याक्टली तिमीहरूले बनाउनु खोजेको त त्यही हो, दुखी नेपाली पीडित नेपाल बनाउनु खोजेको त्यही हो।
अब पीडित नेपाल।
तिमीहरूले किन त्यो झुटो बोल्छौ? कङ्ग्रेसले पनि त्यो झन्डा झिकेर चाहिँ नि बताइदिउ न, म एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस देखाइदियो, झन्डै त्यो चेन्ज गरेन, किन म यो बेइज्जत किन गर्छु? त्यो ओलीको पनि यो बोलीमा किन बेइज्जत गर्छु? सुखी नेपाली समृद्ध नेपाल देखाउ मलाई सुखी नेपाली। आज यही सञ्जालमा दसौँ लाख मान्छे छन् अहिले यो सञ्जालमा, भर पर्ने, व्यापार त्यहाँबाट चलाउने, पेसा चलाउने, घर घर भने गाउँले गाउँले भनिहाल्छ, तरकारी बेच्ने चाहिँ फेसबुक चल्ने भनेर इन्टरनेट चल्ने भनेर।
अहिले त फेसबुकलाई मोनिटाइजेसन दियो, चितवनमा हिँडिरहेका गैँडाको भिडियो र फोटो खिचेर राखे पनि पैसा आउँछ, त्यो अमेरिकाको मान्छेले हेर्थ्यो र
कहाँ आज यहाँ भएको कुरा अमेरिकामा भएका नेपालीहरू, गल्फमा गएको नेपालीहरू आफ्नो परिवारको डाइरेक्ट कुरा गर्न पाउँथे, कति शान्त हुन्थ्यो तिनीहरूले।
त्यो अवस्था थियो।
अब आज कन्ट्याक्ट छ, अब नहुने भयो, अब नेपालीसँग कन्ट्याक्ट नहुने भयो। विचार गर्नु त आफ्नो परिवारसँग कन्ट्याक्ट न पहिले ठेलेर पठाइदेऊ, त्यहाँ तिमी रेमिटेन्स तिमी खाने, कसो गर्यो भने सरकार ठेलेर पठाउँछ, रेमिटेन्स उही खान्छ, र अब परिवारसँग पनि कन्ट्याक्ट गर्न दिँदैन।
अब डाक्टर साहब पुरानो रेडियो त्यो नेसनल पानासोनिकको रेडियो हुन्थ्यो नि पुरानो, अब त्यो झिकेर टकटक्याउनु पर्ने बेला आयो।
कस्तो अन्याय। म तपाईँलाई एउटा सुनाउँछु, यही त शब्द उठाउनु भयो नि, अन्तिम पनि गरौँ न। यसमा चाहिँ आइन्स्टाइनलाई एकजना सोधेको थिएँ, आइन्स्टाइनलाई यो थर्ड वर्ल्ड वार कसरी होला, कसरी चल्ला भन्दाखेरि उहाँले के भन्नु भनेदेखि थर्ड वर्ल्ड वार त कसरी हुन्छ मलाई थाहा छैन, तर फोर्थ वर्ल्ड वारमा त ढुङ्गा र लट्ठीको चाहिँ वार हुने त भयो, किनभने थर्ड वर्ल्ड वारमा त मुलुक ध्वस्त हुन्छ, संसार ध्वस्त हुन्छ भनेर भन्छ।
संसार जस्तो।
त्यसै नेपाल पनि त्यस्तै बनाएको छ। नेपालको दुखी नेपाली, पीडित नेपाल, त्यही हो।
अब एउटा एकजनाले के भन्नुभएको थियो भने यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने समाचार आउँथ्यो नि डाक्टर साहब। अब केपी ओली कमल ओलीको आवाजमा समाचार सुन्न चाहन्छन् र जनतालाई सुनाउन चाहन्छन्।
अहिले ओलीजीको त मनमा म विचार के देख्छ भने म सबै सर्वे सर्वा मै हुँ।
यो टिप्पणी आजको दिनमा ठिक छ?
के भन्नु त फेरि?
कमल ओलीको यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने समाचार आउँथ्यो नि डाक्टर साहब।
हो आउँथ्यो।
अब ओलीजी देशको प्रधानमन्त्री कमल ओलीलाई समाचार पढ्न लगाउन चाहन्छन् र आफू पनि सुन्न चाहन्छन्, देशका जनतालाई पनि सुनाउन चाहन्छन्।
ओलीजी त आफै बोल्न चाहन्छन्, के कुरा गरे? यो रेडियो नेपाल हो, अब प्रधानमन्त्री ओलीसँग समाचार सुन्नु भनेर पो आउँछ। र समाचारमा आज हामीले यो बन्द गऱ्यौँ, आज हामी त्यो बन्द गऱ्यौँ, अब आज सुन्नु भएन, पुलिसको आज पुलिसको वक्त आज सुन्नुहोस्, आज पुलिसको चाहिँ वक्तव्य पढ्नुभयो, पुलिस दिएको, राति तपाईँले खोक्न पाउनुहुन्न।
ए आफै समाचार सुनाउन चाहन्छन् ओली। हजुर
आज वक्तव्यमा साउन्ड पल्युसन भयो अरे यहाँ सुन्नुहोस्, ग्यास प्रेसर कुकरको सुई राति आउनु नपाउने, तपाईँ राति ख्याकखुक गर्न नपाउने।
हजुर, राति बुढाबुढीले खोकेर। अह
त आज आशा वक्तव्य भने अब मोटरसाइकल यताउता छ है, त्यो गर्न नपाउने, तपाईँ थुक्न ठ्वाक्क राति हुन्छ नि मान्छे गलत छ, त्यो गर्न नपाउने, चर्केर बोल्न नपाउने रे।
अह अह हो
अब कसैले पनि चर्केर ठुलो आवाज बोल्न नपाउने रे, फ्लस गर्न नपाउने।
अह टोयलेटमा फ्लस गर्न नपाउने,
अब त्यो माने अब फ्लस गर्न नपाएपछि दुर्गन्ध भयो घर, माने अचम्म अचम्म कुरा छ यहाँ।
अह
माने बाप रे बाप, तपाईँ सुन्नुभयो माने दङ्ग परिन्छ। अब के अरे भनेदेखि त्यो राति चिच्याउनु पाएन, तपाईँको घरमा आगो लाग्यो भनेदेखि अब तपाईँ चाहिँ ए आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो है भनेर चिच्याउनु नपाउने,
अह गुहार गुहार भनेर चिच्याउनु पाइएन अब।
3 लाख रुपियाँ जरिमाना। तपाईँले गुहार गुहार भन्न पर्ने भयो। अब मैले भने कुकुरले घुक्न नपाउने भयो, राति कुकुर घुर्न पाइन्न अरे तपाईँ पेटहरूले।
भनेपछि कुकुरलाई पनि टेप लाएर राख्नुपर्ने भयो।
अब कुखुरा छ भने बिहान कुखुरा चाहिँ कुखुरी कहाँ गर्छ नि, त्यो कुखुरालाई पनि काटिहाल्नु पर्छ, उसले पनि बल्नु नपाउने। माने कस्तो के बोल्या माने एउटा आजको त मैले पढेँ सबै त्यो पोस्टमा आज न्युजमा पनि ल्याएर छ, राति यो माने हल्लाखल्ला गर्न पाए ठिक छ, चर्को आवाज म्युजिक नबजाउनु, चर्को यो ठिक छ।
हो हो
मन्दिरको कार्यक्रममा पनि अब चाहिँ नि मर्यादा भएर गर्ने, अब हामी घन्टी नबजाउने, अब घन्टी भने सैकडौँ वर्षदेखि चलेको मन्दिरको घन्टीमा त एउटा उनी पहिचान हो नि।
अह हो।
अब।